सो हामी पार्ट 5 मा जाउँ। सो यो क्वेसन तपाईँहरूले हेर्नुभयो होला नि हैन। सो यो क्वेसनलाई हामीले एकचोटि गरौँ। Calculate the force of gravity of the earth that acts on 1 kg object. 1 kg अब्जेक्टमा, 1 kg अब्जेक्टमा कति ग्राभिटी लाग्छ? सो तपाईँहरूलाई थाहा छ 1 केजी होस् या 10 केजी होस् या 20 केजी होस्, ग्राभिटी सेम हुन्छ। क्यालकुलेट गरौँ अर्थको ग्राभिटी कति आउँदो रहेछ। सो मास दिएको छ, रेडियस दिएको छ। हामीले भर्खर निकालेको थियौँ फर्मुला जी इक्वल्स टु के निकालेको थियौँ? G capital M by R square हो कि नै? सो 1 केजी होस् या 10 केजी होस्, यदि रेडियस सेम छ, कुनै फरक छैन भने त्यसमा कुनै पनि टेन्सन लिनु पर्दैन, टेन्सन लिने कुरै होइन। सो जीको भ्यालु जहिले सेम हुन्छ, 6.67 into 10 to the power -11। त्यसै गरी क्यापिटल एमको भ्यालु कति दिएको छ? 6 into 10 to the power 25 24 kg। अर्थको मास हो है, अर्थ यति केजीको रहेछ, जोगिसक्यो मान्छेहरूले है। सर तराजु छैन, कसरी जोख्यो होला? अब त्यो कसरी जोख्यो होला तपाईँहरू बुद्धि लाउनुहोस् त। त्यसै गरी रेडियस कति दिएको छ? 6380 किलोमिटरमा दिएको छ केटाहरू है। सो यो ध्यान दिने। सो यसलाई हामीले कन्भर्ट गर्दाखेरि कति हुन्छ? 6.38 into 10 to the power कति? 6 मिटर होइन। सो 6.38 into 10 to the power 6 को होल स्क्वायर गऱ्यो भने कति आउँदो रहेछ? सो यसलाई क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, नियर अबाउट अथवा एक्ज्याक्टली हुनसक्छ अथवा near about 9.8 meter per second स्क्वायरमा निकाल्नुहुन्छ, ठिक छ। सो यो हाम्रो ग्राभिटीको भ्याल्यु हो। सो निकाल्नुहोस् न, क्यालकुलेटर थिच्ने हो, ठिक छ, क्यालकुलेटर थिच्ने हो, भ्याल्यु निकाल्ने हो। सो नेक्स्टतिर जाउँ, नेक्स्टतिर जाउँ। अब डिफरेन्स बिट्विन, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, भिभिआई छ, ल 2-3 मार्क्समा सोधिहाल्छ। सो ग्राभिटी र ग्राभिटेसनमा के डिफरेन्स छ? सो तपाईँहरूलाई थाहा छ ग्राभिटी भनेको के हो? Force of attraction of the earth or heavenly body, heavenly body होइन, on earth or heavenly body, or heavenly BODY body, तपाईँको बडी होइन है, हेभेनली बडी। ल सो ग्राभिटेसन भनेको mutual force of attraction between two bodies, दुईटा अब्जेक्टको बिचमा तानातानी फोर्स, यसलाई भन्छ ग्राभिटेसन, थाहा छ। It is a strong force, यो एकदमै स्ट्रङ हुन्छ, यो एकदम लुज, धेरै विक हुन्छ, एकदम कमजोर हुन्छ, एकदम कमजोर, धेरै माइनसमा हुन्छ है, यो धेरै कमजोर हुन्छ। अनि अब earth pulls object 1 kg towards its force यति हो, यसको फोर्स कति कति लाग्दो रहेछ? फोर्स 9.8 न्युटन होइन, त्यस्तै फोर्स। अनि यसै गरी force of attraction between any two body, अब बुक टेबल यताउता होइन। सो यो यसको फोर्स, यसको ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु कति छ? 6.67 into 10 to the power -11 newton meter square per kg square। यो भ्यालु हालिदिउ, सक्यो। दुई तिनवटा लाइन लेख्ने हो, सक्यो होइन। डिफरेन्स बिट्विन अरू धेरै लेख्नै पर्दैन है। सो अब हामी नेक्स्ट टपिकतिर जाँदैछौँ।